यो यसमा देखिएको कमी कमजोरी र स्वास्थ्यमाथि कतिको खेलवाड भइरहेको छ, आम जनताहरूको स्वास्थ्यमाथि कतिको खेलवाड भइरहेको छ भन्ने कुरा देखाउनका निम्ति मैले चाहिँ यो भिडियो तयार पारेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भिडियोमा रियल ब्रस्ट म्याङ्गो भन्ने रियल जुस रहेको छ 200 मिलिलिटरको। मैले आज अलिक भर्खरै म पाल्पाको बाँसटारी भन्ने ठाउँमा यो रियल ब्रस्ट किने।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
आज मैले यस्तो सम्पूर्ण जसले यो भिडियो हेर्नुभएको छ उहाँहरूका लागि र अप्रत्यक्ष रूपमा भोगिरहेका ती व्यक्तिहरूका लागि यस्तो जानकारीमूलक एउटा घटना भर्खरै घटेको, तर तपाईहरूका लागि अत्यन्तै जानकारीमूलक हुने देखेँ। यो आम जसले यो रियल ब्रस्ट पिउँछ, जसले यो रियल ब्रस्ट पिउँछ र पिइरहेकाहरूका लागि मैले एउटा यो यसमा देखिएको कमी कमजोरी र स्वास्थ्यमाथि कतिको खेलवाड भइरहेको छ, आम जनताहरूको स्वास्थ्यमाथि कतिको खेलवाड भइरहेको छ भन्ने कुरा देखाउनका निम्ति मैले चाहिँ यो भिडियो तयार पारेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भिडियोमा रियल ब्रस्ट म्याङ्गो भन्ने रियल जुस रहेको छ 200 मिलिलिटरको। मैले आज अलिक भर्खरै म पाल्पाको बाँसटारी भन्ने ठाउँमा यो रियल ब्रस्ट किने र यहाँ आएर खानु पर्यो भनेर यसो खान थाल्दाखेरि मैले यहाँ यस्तो पहिला खाँदाखेरि अलिक सधैँ खाइरहने भन्दा अलिक फरक खालको टेस्ट पाएँ। त्यसपछि शङ्का लाग्यो, त्यसपछि के रहेछ त भनेर त्यहाँको त्यो पाइप निकालेर अनि माथिबाट झराल्दै गर्दाखेरि यस्तो खालको लेदो निस्कियो। म अत्यन्तै डराएँ। त्यसपछि पक्कै पनि यहाँभित्र केही न केही छ भन्ने मलाई लाग्यो र मैले चाहिँ यो खोल्न पुगेँ। खोल्न पुग्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, पहिला खोल्नुभन्दा अगाडि म तपाईँहरूलाई देखाउन चाहन्छु, यो बनेको छ 6/18, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन 18 भनेको यही 2018 जुनमा बनेको रहेछ यो रियल ब्रस्ट। अनि यसको एक्सपायर डेट भनेको तपाईँ यहाँ देख्न सक्नुहुन्छ, 200 ml को 25 रुपियाँ लेखेको छ। मूल्यसँग भन्दा पनि हामी स्वास्थ्यको खेलवाडसँगको कुरा गर्दैछौँ। 6/18 लेखेको छ अनि यो जुन 18मा बनेको अनि 9 महिनासम्म यसको चाहिँ एक्सपायर डेट, एक्सपायर नहुने 9 महिनासम्म भन्ने कुरा यहीँ लेखेको छ। तपाईँले देख्न सक्नुहुनेछ यो भिडियोमा। ल, तपाईँ देख्न सक्नुहुनेछ best before 9 months from manufacture भनेर लेखेको छ, देख्न सक्नुहुन्छ। अब यसको डेट अझै पनि गएको छैन, तर डेट नजाँदै एक्सपायर नहुँदै यस्तो खालको चाहिँ हामीले यहाँ देख्यौँ। यो बनेको छ, फ्याक्ट्रीको नाम पनि तपाईँहरूलाई म देखाउन चाहन्छु। तपाईँहरूले देखिसक्नु भएको छ, बारा डिस्ट्रिक्ट रामपुरमा चाहिँ बनेको रहेछ। तलपट्टि लाइसेन्स नम्बर र रजिस्ट्रेसन नम्बर सम्पूर्ण कुराहरू लेखेको छ। हामी तपाईँहरूलाई अब भित्र, अब बाहिरको हामीले देखायौँ कतिमा बनेको, यसको एक्सपायर कहाँसम्म रहने, डाबरकै यो रहेको छ, नेपालमा बनेको। अनि बाहिरबाट सम्पूर्ण कुराहरू देखायौँ, एक्सपायर डेट कतिमा बनेको, कम्पनी कहाँ, लाइसेन्स नम्बर, रजिस्ट्रेसन नम्बर, अनि जुन चिज त्यो जुसको नाम रियल ब्रस्ट म्याङ्गो, यो सम्पूर्ण कुराहरू देखाएपछि अब तपाईँहरू अत्यन्तै अचम्मित हुनुहुनेछ र तपाईँहरूलाई पनि लाग्नेछ, ओहो हामी कतै हामीले अप्रत्यक्ष रूपमा यस्ता चिजहरू त खाइरहेका छैनौँ भन्ने पनि लाग्नेछ। तपाईँहरू देखेपछि अचम्मित हुनुहुनेछ। म यस्तो चाहिँ भएँ जब मैले चाहिँ 2-3 घुँडको खाएँ, त्यसपछि चेक गरेर हेर्दाखेरि यस्तो चिज देखियो कि मलाई झन्डैले भमिटिङ भएन। म एकदमै स्वास्थ्यमै अब अप्रत्यक्ष रूपमा कति असर पारिरहेको थियो, अब प्रत्यक्ष रूपमा देखेरै असर पार्ने जस्तो खालको भित्र छ। तपाईँ देख्न सक्नुहुनेछ। भित्र तपाईँलाई देखाउँछौँ हामी भित्र के छ, मैले पनि पत्ता लगाउन सकेको छैन। एकदमै कालो झोल छ, अत्यन्तै यो कालो झोल छ, देख्न सक्नुहुन्छ तपाईहरुले यो भिडियोमा। हामी यहाँ बिस्तारै यो प्लास्टिकमा बिस्तारै खनाउँछौँ। खनाउँदै गर्दाखेरि तपाईहरुले त्यो चाहिँ के रहेछ भन्ने कुरो थाहा पाउनुहुन्छ। ल हेर्नु है, ल हेर्नुहोस् के झऱ्यो त्यो मलाई पनि थाहा छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो चिज चाहिँ हामी खाइरहेको छ। माछाको टुक्रा जस्तो पनि देखिन्छ यसो हेर्दा। अब के हो यो चाहिँ अब हामीलाई थाहा हुन्छ के हो। ल यो, ल हेर्नुहोस् के हो यो, मैले नै पत्ता लगाउन सकिनँ। अत्यन्तै चिफ्लो छ यो, देख्नुभयो, अत्यन्तै अत्यन्तै चिफ्लो, के हो यो थाहा छैन। अनि यसको झोलहरू ल हेर्नुहोस् कस्तो छ। यस्तो चिजहरू चाहिँ राखिन्छ, न नेपालमा अनुगमन हुन्छ, के भइरहेको छ बजारमा चाहिँ न अनुगमन हुन्छ न के हुन्छ। जनताको स्वास्थ्यमाथि कति लाखौंको संख्यामा अहिले पनि खाइरहेका छन् यस्ता बदाम नै रियल ब्रस्टहरू। भनेपछि कस्तो स्वास्थ्यमाथि कतिको खेलवाड रहेछ हाम्रो नेपालमा भन्ने पनि यसैबाट पुष्टि हुन्छ। म त एउटा आज प्रत्यक्ष भोगेँ, यसरी भोग्नेहरू र यसरी चाहिँ नबताउनेहरू लाखौंको संख्यामा छन्। र यस्ता चिजहरू उत्पादन गर्ने कम्पनीलाई चाँडै कारबाही होस्, यो मेरो अपेक्षा पनि रहेको छ। र मेरो मात्र नभएर सम्पूर्ण नेपाली जसले यो बदाम ब्रस्ट खाइरहेका छन् उनीहरूका लागि पनि अत्यन्तै जानकारीमूलक सन्देश हुनेछ भन्ने अपेक्षाले मैले भिडियो तयार पारेको हुँ। मलाई कम्पनीप्रति कुनै कम्पनीलाई मैले चाहिँ अब राम्रो गराउनु पर्छ भन्ने पनि उद्देश्य हो यो भिडियो बनाउनुको। र यस्ता कम्पनीहरू यसरी स्वास्थ्यमाथि खेलवाड गर्ने कम्पनीहरू चाहिँ तुरुन्तै कारबाही होस्, उनीहरू तुरुन्तै बन्द गरिउन् भन्ने अपेक्षा सहित मैले यो भिडियो तयार पारेको। यस्तै गरी म अरू पनि यस्तै जानकारीमूलक घटनाहरू तपाईहरू सामु ल्याउने अपेक्षा सहित म बिदा हुन चाहन्छु।